बुढी, हिजो टिकटक बनाउँदाखेरि उफ्रिँदाखेरि कति खुट्टा दुख्यो होला है?
दुखेर त तेल लाउनु भने त अनि के गर्ने, हिजो लाएको यो।
कति राम्रो मान्छेको है कुरा।
छिटो पहिला यहाँ खुइखुइ लाउनु क्या,
मलाई यति मन पऱ्यो नि, बडा खुट्टा दुख्यो होला।
दुखिहाल्यो नि यहाँ, यता यता यहाँ दुखिरहेछ यहाँ।
बडा बिचारी मेरो कान्छी बुढीको कति दुख्यो होला। कस्तो भयो, नरम भयो हो?
अलि अलिक कम भएको छ क्या, भरे पनि लाउनुपर्छ।
ल ल,
तेल त अलि सेलाएछ,
त्यसलाई नि हुन्छ।
कति आनन्द आयो अहिले त। रातभरि कट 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 दुखेर बुढो सुत्नै सकेको थिएन।
हेर नि भने मैले भने मान्न, खुट्टा दुख्छ नो फ्री भन्दाखेरि यता उति हल्लेर टिकटक बनाउनु उफ्री होइन कान्छी बुढीको।
के हो नो फ्री भने हो कि नो फ्री भने हो, के भन्नु?
नो उफ्री न खुट्टा दुख्छ भन्दा नि मानेको थिएन नि।
अब टिकटक बनाउनु मन लागिहाल्छ, नउठेर के गर्नु त?
के अन्त मेरो प्यारी बुढीको माने खुसी कति
यही हो ताल तेरो, मैले तँलाई डिग्रीसम्म पढाएको तँलाई यही हो, यही देख्नलाई हो?
तँ नकराए, तेरो भन्दा त यहाँ चौगुना बुद्धि छ यसको बुद्धि मेरो प्यारी बुढीको है बुढी।
का तेरो कान्छी बुढीको खुट्टामा तेल लाउनलाई हो त? मैले तँलाई डिग्री पढाएको त्यो सातभरि स्याउला घाँस दाउरा पत्कर त्यो बुर्दा भिरा खस्रो काटेर तँलाई त्यही डिग्री पढाउनको लागि हो?
हेर बुढी, तँ एक्लो मलाई काली पनि छ, तँ ढोसी पनि छ, तेरो बुद्धि पनि छैन। यी मेरो कान्छी बुढीको त तँ भन्दा त 7 गुणाको बुद्धि भएर मैले छानेर बिहे गरेर ल्याएको।
तै पनि
आफूले रोजेर बिहा गर्यो भने यही हो गति। यही
डिग्री पढाएर के गर्नु त, एउटा छोराछोरी दिन सकिनँ, त्यही भएर पो मलाई बिहा गरेर ल्याउनु भएको त बुढी।
थाहा पाइस्?
अनि छोराछोरी भएर चाहिँ के लथारपाटो लागिछ? त्यही माटोमा हिँड, त्यही ढुङ्गा माटोमा हिँड, त्यही अहिले छोराछोरी पढाउँछस्, हुर्काउँछस्, बढाउँछस्, डिग्रीसम्म पढाउँछस् होला, अनि बुढाबुढी स्याहार्छस्, जाने बेला रित्तै जाने हो त। के लिएर जान पाउँछु भन्दा यत्र यत्र सुन लाएर हो, कसलाई देखाउन लाग्यो त सुन?
त नकर खालि तँसँग त्यत्रो वर्ष बस्दाखेरि एउटा छोरा एउटा छोरी दिनु सकेन।
ए यो
ओ मेरो कान्छी बुढीले ल्याएको वर्ष दिन छोरा ढ्याएको गोर्ले छोरी गोर्ली के चुप लाग्न नगर है बुढी।
ल हेर,
ल यहाँ
देखिस् होइन,
आमामामामा, मैले यसलाई पढाउन लेखाउन को लागि त मैले आज हेर्ने बास बसेर जस्तो गरेको छु, तर यो पापीले एक नम्बर पापी रहेछ यो।
सुनेको यहाँ हेर हेर
तेरो पापी नभने मेरो बुढालाई, तिम्रो बुढा होइन अब मेरो बुढा भइसक्यो।
है
कसरी तेरो हुन्छ? मेरो नभए तेरो हुन्छ? मैले 17 वर्षसम्म योसँग सँगै बसेर सँगै हिँडेर एउटै घरमा रात बिताएको दिन बिताएको, मेरो नभएर तेरो हुन्छ?
सँगै बसे पनि के गर्नु त, त्यही त छोराछोरी भएन अनि मलाई बिहा गरेर ल्याउनु
ए बुढी
तँलाई म आएर भुतेलो नपर, भुतेलो रङ्गाएर यसरी निकालेर नपराउँछु,
भयो।
ए बुढी
हस् हजुर हस्,
त्यहाँ गाउँसम्म सबै राखेर निकाल्छु।
ओए तँ बस
ए तँ पनि एक अंश पाउँछस्, त्यति हो।
सुनिस्
ल्याउने जेलसम्म ल्याउने बेलामा के गर्नु सकिनस्, अब छोराछोरी हुर्किसकेपछि निकाल्छ भने निकालाउनु त हो, के चाहिँ छ र।
तँ
हुर्काउने के?
अनि भूता भनेर चुप लागेर बस्छ होला म पनि।
ए बुढी तँ तेरो थन्कोमा तेरो माना बस्छ भने बस, होइन भने जा, तँलाई म हेला गर्ने होइन, माया गर्छु। त्यत्रो वर्ष बसेर जीविका चलाउँदा एउटा छोराछोरी दिन सकिनस्। ए मेरो कान्छी बुढी ल्याए भएका छोरा छोरी चाहिने घरभरि टन्न कति हँसिलो कति रमाइलो छ।
ए छोराछोरीले मात्रै भात खानुपर्छ, छोराछोरीले मात्रै राम्रो लाउनुपर्छ, यत्र सुन गहना ढल्काउनु पर्छ। हामी चाहिँ के छोराछोरी नभएको भएर चाहिँ हेपेर चाहिँ एउटा सडकमा छोडिदिएर हिँड्नुपर्छ?
सडकमा त कहाँ छोड्छु भने छ र, चुप लाएर यहीँ नकराइकन घरमै बस भनेको भोक लागिसक्यो यहाँ तेल लगाउनु।
त मेरो कुरामा नबोल, तेरो बोल्ने अधिकार छैन। बोल्ने भए यो भोटेले बोल्छ, यो हो मेरो भनेर त मेरो केही होइन। त मेरो कुरामा बोल्न नि पर्दैन, बोल्ने भने यसैले बोल्ने हो।
त्यस भए त मसँग पनि मलाई पनि छोएर कुरा नगराउनु त।
ओए मेरो प्यारी बुढीलाई तैँले एक अंश एक शब्द बोल्न पाउँदैन, बुझिस्? यहाँ हेर्नु पनि पाउँदैन।
नबोल,
हेर यसलाई, यसको लागि त मैले के गरिनँ, मैले रात भनिनँ दिन भनिनँ, यसलाई एउटा केही सिमको एउटा पटक्क पनि भात नलाइकन पढाएको, यही स्वास्नीको खुट्टा मिच्नलाई, त्यही स्वास्नीको मेरो स्वास्नी जस्तो यो संसारमा कोही छैन भन्नलाई हो? स्वास्नी भने सबैका हुन्छ, काहीँ नभएको
नगर नगर।
पढाएर मात्रै भएन, बढाएर मात्रै भएन, संस्कार दिएर मात्रै भएन।
के चाहियो त?
त्यही छोराछोरी सन्तान चाहियो।
तैँले एकरो घाँस दाउरा काटेर मात्रै ठुलो मान्छे हुँदैन बुढी। बस्छ भने बस, आउन होइन त नगर त गइहाल्नु।
निस्केर जाने होइन कि मलाई भोक लागिसक्यो, तातो चिया बनाएर ल्याऊ।
ल ल नकर बस, यसैलाई चिया पकाएर खा, यसैको जताततै तेल लगाइदिए, तेरो बुद्धि नै त्यही छ, त्यही भएर त खरानी भएर गइसक्यो त।
त बस्ने मन भएदेखि जा भित्र चिया पकाएर ल्याइदिए।
ए ए ए तेरो बुढीले चिया पकाएर खुवाइ त,
यहाँ मेरो कान्छी बुढीलाई यहाँ चिया खानु मन लाग्यो, खानु मन लाग्यो त पनि खा, मलाई पनि ले, मेरो कान्छी बुढीलाई ले।
तै पकाएर खा न तेरो प्यारी बुढीलाई। म किन खानु, किन खाने,
होइन यहाँ अगाडि आएर नगर त, प्यार प्यार पर के खानु कराएको?
के खान कर, के खान कर कि ऊ बेलामा मेरो कमाल पैसाले तिम्रो घरमा गएर त्यो सारा संसार काम गरेर बिर्स्यौ होइन?
तेरो काम के छ? बिर्स्यो त के गर्ने?
मैले त्यही भएर
बढाएर लिएर जान्छ सबै सम्पत्ति सबै ओहिरो लाउँदै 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 लाला तँलाई पठाउँछन् होला होइन?
तिमीलाई चाहिँ पठाउँछ होला क्या त्यसरी।
अब म
मेरो कुरामा चुप लाग भनेको छु, बोल्ने भए यो मात्रै बोल्ने हो मेरो बारेमा।
चुप लाग्नु, अब त मेरो नि अधिकार लाग्छ, किन चुप लाग्नु?
अधिकार एक अंश पाउँछस्, के को अधिकार?
ल्याउन त ल्याउ, सुतेर
त्यो त त्यो मेरो बोल्ने मान्छे नदेखेर मात्रै हेपेकी होस् तैँले, तँ एक अंश पाउँछस्, एक अंश लिएर छुट्टिएर बस्न सक्छस्, त्यति हो।
त्यही त बोल्ने मान्छे भएर छुटेर मेरो पोइसँग बस्नु हुँदैन, तिमीसँग बसाउँ भन्छ कि
तेरो मात्रै पोइ हुन्छ यो? यो त मेरो पोइ हो,
होइन?
तँ नगर।
मेरो भए मेरो।
पहिला हो, मेरो हो, अब मेरो
ओए
अब भनेर हुन्छ, पहिला मेरो पोइ भएपछि मेरै पोइ हुन्छ, तेरो कसरी हुन्छ?
लु त तिम्रो पोइ भन्छ, तिमीसँग लगेर छोराछोरी जन्माएर देखाउ न त।
होइन, किन कराएको? के यसो किन कराएको?
म पनि के को कम्तीको छ र?
यो त हेर, अब यो घरको नोकरी हो, नोकर्ने नोकरी बस्छ।
अहिले त तँलाई चाहिँ म यहाँ मलाई तैँले हेपिस भने तँलाई म कस्तो नराम्रो व्यवहार देखाउँछु, तँलाई थाहा छ?
के देखाउँछ व्यवहार?
आफ्नो पोइलाई धेरै तँ तँ भनेर नबोल है, रिस उठ्छ फेरि
के व्यवहार देखाउँछ?
तँ त अनि मलाई मात्रै सम्हाले भए पो म मेरो बुढो हो, हजुर तपाईँ हजुर नमस्ते गर्ने त। तँलाई ल्याएको त तेरो कोही भएको छ, अनि त्यही भएर तँ भने कि
अनि किन मेरो पोइ मेरो पोइ भनेर
तैँले लिनु खोज्यो हो?
खोजेकै हो, खोजेकै हो।
ल
झन्
कता यहाँ जा
आजा यो बुढा पनि चुप लाग्नु अझ त म त
जा जोइतिर जा, यो जोइतिरको
ए
अर्कालाई चाहिँ रिस उठेर कस्तो भएको छ, ऊ चाहिँ हाँसेर जिस्काएको हो कि मसँग थर्काएको हो कि
हानी त हो नि त, तेरो दुःख आउँदा म हानी, मेरो दुःख आउँदा तँ हानी।
होइन, मै ल्याएको
हाँसिनँ म त एकैचोटि।
अच्छा के अरे के अरे ए
अझ के को के रे के रे भन्छ, आफ्नो पहिला सम्मान गर्नु नसक्ने।
त यहाँ बस, यहाँ बस, यहाँ त
सम्मान तँ गर्न आँटेको सम्मान गर नि त।
चिया पकाएर जा, नगरी
मैले त 16 वर्ष 17 वर्ष सम्मान गरेँ, तेल लगाइदिएँ यसलाई त मैले बेलुका खुट्टा धोइदिएर तेल लगाइदिएर सुत्ने गरेको थियो, बिहान खुट्टा ढोगेर उठ्ने गरेको थियो यसलाई त।
अब मेरो नि यहाँ खुट्टामा तेल लगाइदेऊ न, अहिले खुट्टामा चाल्नु लाउँदा के हुन्छ त?
तँलाई तँलाई लाउने म?
मिलाएर बस्छ, मिलाएर बस्छ बस, होइन भने तँ चुप बस।
ए ए मलाई मात्रै भन्ने
मैले अस्ति भनेको भनेर
अनि मेरो प्यारी बुढी त मेरो प्यारी हो नि त।
किटेर तेरो प्यारी बुढी त उता
मरिकन
यसलाई तेरो प्यारी गएर त लात्तै लात्तै
ओए मेरो बुढीलाई भन्नु पाएन।
हाम्रो त छैन, हाम्रो त छैन, यस्तो
प्यारी।
ए
गरी हन्द के अरे चाल
त एक अंशको मालिक नै फर्किनला फर्किनला, एक अंश पाउँछ, यसको एक अंश पाउँछ, त्यति हो तेरो काम।
के एक अंश अंश संश तिमीलाई होइन, सबै मेरो नाममा गर्छु,
त कहाँ गएर के गरेर खानु पर्छ? खा बस। मेरो बुढीलाई तैँले गाली गर्नु पाउँदैन।
तँलाई अहिले जुत्ताको माला लाउन नपर्छ यो गाउँ घुमाउन नपर्छ।
तैँले
तिमीलाई चाहिँ लगाइदिन्छ।
तँलाई नै यो घरबाट निकालिदिन्छु, बुझिस्? तँ यत्रो वर्ष त कहाँ बसी के गरिस्, कोसँग बसिस्, कसको चुरो खाइस्, कसको ओछ्यान गरेर सुतिस्, अब त्यो कारणले तँ यो घरभित्र बस्नु पाउँदैन, तँ निस्केर गइहाल्ने।
होइन, कस्तो झुटो कुरा बोल्न जाने? कस्तो पाप अधर्म बोल्न जाने? तिम्रो कान्छी साथी चाहिँ पाँचतले घरमा बस्दा पनि, अब सासू ससुरा बुढा बुढीसँग बस्दा पनि दुःख बाँकी। म चाहिँ सडेका अर्काहरूको डेरामा बस्ने, सडेका यति नानी पसल गरेर ज्यान पाल्ने, अनि मैले चाहिँ सुख पाएको, मलाई चाहिँ राम्रोसँग पाले श्रीमानले होइन?
अब मेरो कान्छी बुढी त पान्तले घरमा राखौँ कि जसो गरी राखौँ न, तँलाई के सरकार हो? त कति वर्ष भयो यहाँ बाहिर निस्केर हराएको? कोसँग बोलिस्, कोसँग बसिस्, कसको चुरो खाइस्, कोसँग सुतिस्?
अनि तिमीले चाहिँ खोज्यौ त मेरो श्रीमती कहाँ गयो, के है, मेरो श्रीमतीले के है भने तिमीले चाहिँ खोज्यौ?
त
तिम्रो पनि खोज्ने अधिकार छैन? आफ्नो बिहा गरेर श्रीमती हो, के है होला, के लाई होला, कोसँग बोली होला, के गरी होला, दसैँ आयो तिहार आयो, सम्झ्यौ त तिमीले चाहिँ?
मेरो श्रीमती भएर मेरो घरमा भएर काम गरिहालेँ नि। यत्रो दिनसम्म त्यो दुनियाँको ओछ्यान सुत्ने, दुनियाँसँग गफ गर्ने, दुनियाँ फोन गर्ने।
बढी कुरा नगर्ने, हरि कसलाई बढी कुरा गरे?
ए बढी नगर यहाँ।
तेरो पहिला नकुट भन्दैछु अहिले, म साह्रै रिस नउठ है अहिले।
कसलाई बढी कुरा गर?
त चुप लाग भन्नु, चुप लाग त नगर क्या तेरो त चुप लाग।
कान्छी श्रीमतीलाई भनेर चाहिँ 50 तोलाको सुन किनेर लगाइदिन्छ, अनि हिरोनी रे मेरो त राम्री रे, ओ तेल लगाइदिन्छ, वा तेल मालिस गर्छ।
लाउँछ नि त।
मलाई त आजसम्म एक
मेरो प्यारो बुढीको त तेल पनि लगाइदिन्छु, सम्झिनु पनि सुन्ने हो।
यसलाई पढाउने बेला मैले रातभरि न दिनभरि न 7 भरि 8 भरि घाँस काटेर उसलाई गोटी खेलको त्यो राम्रो स्कुलमा पढाएर 17-18 क्लास पढाएको यही हो ताल, यही देख्नलाई हो मैले।
छोड्थ्यो छोड्थ्यो यस्तो कुरा तैँले पढाएको होइन, मेरो दिमागले पढाए, दिमागले। थाहा छ, अब वनमा जाने गाई र घर छोडेर स्वास्नी, घर छोडेर जाने स्वास्नीको काम छैन। यत्रो वर्ष कहाँ बसिस् त?
हो होइन, म कहाँ घर छोडेर देखिस् हौ तैँले? कोसँग पढेर देखिस्, कोसँग हिँडेर देखिस्? ल पत्ता ल त।
घर छोडेर जाने श्रीमतीको, वनमा जाने गाईको एकोहोरो हुन्छ, त्यस्ताका बुद्धि हुँदैन। कहाँ बसी त गइहाल।
तेरै रहेछ नि बुद्धि। कान्छी स्वास्नीको खुट्टामा तेल लाएर बसेको छ, लुगा धोइदिएर बसेको छ। मैले हाकिमभन्दा ठुलो बनाएर एक बोरा लुगा धुन नि लाइन, एक भरि घाँस काट्न लाइन, एक दिन मेलापात गर्न लाइन, एक दिन मल बोक्न लाइन, एक दिन धान काट्न लाइन। त्यस्तो गरे श्रीमान। मैले कति मान सम्मान दिएको भित्र बेलुका चाहिँ मजाले गोडा त्यो लुगा धुने बाटा लिएर गएर श्रीमानको लुगा गोडा मजाले धोइदिएर तेल लगाइदिएर तपाईँ के खानुहुन्छ कसो खानुहुन्छ भन्दा खाना पकाएर स्कुल लुगा धोइदिएर जुत्ता धोइदिएर स्कुल पठाएको त बिर्सिस् है।
तेरो भन्दा त मेरो दिमाग धेरै छ, मेरो दिमागले गरे हो, तैँले गरे होइन। त नगर के, जा तेरो बात लाग।
तैँले धोइदिएको होस् लुगा जुत्ता धोइदिएर मैले स्कुल पठाएको त्यो गोटी खेलको स्कुलमा मोहरमा जान्थिस् त, बिहान 10 बजे पुगेर बेलुका 5 बजे 4 बजे छुटेर आउँथिस् त, अनि खाजा ठिक पार्ने। अनि तेरो बाबुले बाबुआमा बुढा भयो भन्थे यसो गर्थे, बाहिर भित्र गर्थे, अनि कसले गर त? मैले नगरे त।
भयो भयो, यहाँ घरमा धेरै झगडा गर्न नआऊ काका।
अब बुढेसकालमा दुनियाँसँग बसेर त चुप लाग्नु पऱ्यो, नगर, म भन्छु।
अब चुप लाग्नु बुढी।
त्यो त बोल्ने पनि अधिकार छैन, म बोल्ने हो। यो तँलाई मैले ल्याएको हो, मैले जे जे भने त्यो मान्न। यसो गराउनु पर्ने औँला पनि तेरो अधिकार छैन। तेरो
यसले पनि पाउने एक अंश हो, मैले पनि पाउने एक अंश हो, किन पाउँदिनँ मैले?
तँ यत्रो वर्ष कहाँ भइस्? अहिले बुढेसकाल लाग्यो, तँलाई आँट चाहियो, भर चाहियो भनेर अहिले घर चाहियो।
त्यो कमाल पैसा लाएर तेरो घर मैले कुल्चेको दिन बिर्सिस् है पापी।
के पापी भन्छ, सबै मैले गरेँ, मेरो दिमागले गरेँ।
हो गरिस्।
तेरो के छ?
त्यो बेलुका 8 बजे 9 बजे सुत्ने, बिहान 9 बजे उठ्ने, अर्काले पकाएको खाना खाएर यसो यसो गरेर त्यो स्कुलमा गएर पढ्ने। अनि अब अहिले कसले बनाएको मास्टर? तेरो बाउले बनाएको हो मास्टर?
सबै मेरो दिमागले भने, दिमागले।
होइन, यसको दिमागमा घोटिदिउँ कि क्या प्याङ प्याङ हानेर।
थाहा छ, बुझ्यौ? अहिले काँडा बुढेसकालमा आएर अहिले 7 चाहियो 8 चाहियो भनेर यहाँ मसँग गराउन आउने हो। तँसँग 7 पनि छैन, 8 पनि छैन, भर पनि छैन।
तँलाई नकरा, तेरो बाउलाई गराउन मिलेन त, तँसँग बिहे भएको त्यही भएर कराएको नि।
तँ बेलामै त घर छोडेर तेरो बाटो लाएर हिँडिसकेपछि कहाँ बसेको छ, कहाँ काम गरेछ, त्यही गर, त्यही खा, त्यही मर, यहाँ आएर गराउनु पर्ने।
अनि घर त छोडेर त हिँड्नु परिहाल्छ। तेरो कान्छी सारी भित्रै, कान्छी सारीले मेरो यो मेरो त्यो मेरो भने खाना पकाउन नपाउने, एक मानु चामल किनेर के अरे झिकेर पकाउन नपाउने, एउटाले ढिँडो खाउँ भने पनि म वल्लो पल्लो घर आफ्नो घरको कुरा गर्दिनँ थिएन पो त। मैले कति भोगेको छ भनेर त त्यो मेरै मनमा थाहा छ। आफ्नो घरको कुरा न माइत लगेँ मैले, न घर परिवार छिमेकीका म हाँसेर बोल्थेँ वल्लो पल्लो घर निस्केपछि म घरको कुरा बाहिर भन्दैन थिएन पो त। तेरो इज्जत रहेको थियो। मेरो आफन्तले पनि तँलाई राम्रो भनेको कारण त त्यही मैले आफ्नो घरको कुरा बाहिर नलगाए भएर हो। त तँलाई राम्रो भन्थे?
अहिले आएर बुढेसकालमा यस्ता कुरा नगर।
बुढेसकालमा त हो गर्ने, चराउने बेला त घुमियो, नाच्यो, खाइयो, टिकटक बनायो, घुमियो। अब बुढेसकालमा हो पाल्न परेन।
हो बल्ल बुझ्नु भयो नि त, अहिले भर्खर कुरा खोल्दैछन् ऊ।
ए तँ यता सुन, तँ यो घर छोडेर कति वर्ष भयो? आज मैले गन्दाखेरि 27 वर्ष भयो। 27 वर्षमा कति लाख कति करोड कमाइ, त्यो सबै चाहियो।
ए अझ कडर
यो घरमा बस्ने भएदेखि होइन भने यो घरमा तैँले सुँग्नु नि पाउँदैन, हेर्नु नि पाउँदैनस्।
होइन के म तिन टुक्रै पार्नु पऱ्यो हो तँलाई?
के गर्ने कुरा नि होइन भने त घर छोडेर 27 वर्ष, 27 वर्षमा कति लाख कमाइस्, कति हजार कमाइस्।
सबै थप्पा पारेर कि मलाई पनि छैन अर्कालाई पनि छैन। मैले त माया भएर मात्रै मैले नछोप कति लाख कमाएर अब ज्यान त बल्ल बल्ल पालेको छु, बल्ल बिहान खाए बेलुका के खाउँछ। अब कति करोड रे, करोड भने के हो थाहा छैन, लाख भने के हो थाहा छैन, हजार चाहिँ छ, 2-4 हजार चाहिँ।
यता सुन, तैँले जग्गा किन छ अरे, घर बनाएको छ अरे, त्यो जग्गाको लाल पूर्जा सबै मेरो कान्छी बुढीको नाममा पास गरेर तैँले दिनुपर्छ।
के हो के सुन्नु पर्यो?
त्यति दिइसकेपछि अनि बुढीले हँ भनेपछि अनि स्वीकारेर भित्री आउँछ। त्यति मात्रै भित्री आएर हुँदैन, खुट्टा ढोकिदिनुपर्छ।
ए यसले चाहिँ मेरो खुट्टा ढोलियो, म त दिदी हो। तेरो घरमा त म 9 वर्षको उमेर गएर कति सङ्घर्ष गरेर त्यो टोलभरि मान्छेले मलाई एउटा मान्छेले पनि यसको गल्ती हो भन्ने ल्याएछ भनेदेखि मलाई अनि के यसको तेरो खुट्टा त मैले ढोग्नै पर्ने, यसको पनि ढोग्छु ल। कोही मान्छे तँ मात्रै हो पापी त, तर यो रहेछ पापी त, एक नम्बरको पापी।
होइन
पापी त तिमी नि, तिमी।
अनि त्यसमा ओए
अर्काको पैसा आउने पापी भन्दैन।
त्यही त आफ्नो पैसामा बस्न सकेन।
सुन यहाँ कुरा, अनि तेरो नाममा कति लाख रुपियाँ पैसा छ, त्यो खाताको पैसा पनि यसकै नाममा सार्दे।
ओहो, अझ तेरो नाममा नभएर यसको नाममा अझ। आमामामा।
अनि
त्यो भएर अनि मेरो कान्छी बुढी अनि तँलाई स्वीकारेपछि अनि
त्यसपछि मैले अनि दिदी हजुर भन्दै ढोकाउला भन्न मिलेन।
ए सम्पत्तिलाई पो ढरी त।
होइन दिदीलाई सौतालाई दिदी भन्छु नि।
उसले स्वीकारेपछि अनि बल्ल तैँले अधिकार पाइस्, नत्र पाउँदैनस् त।
आमामामा, यसको अरारै म बस्नु पर्ने
बस्नु पर्छ, मेरो कान्छी बुढी हो,
यो गयो के गयो।
मेरो दुःख हो।
अब यो
तेरो बुद्धि त। यी तेरो त्यही
हामीले पनि थुक्न जानेको छ हो।
तेरो पनि 27 वर्ष कमाएर के गरे, कहाँ गरे?
त्यस्तो 9 वर्षको उमेर तेरो भएर 17 वर्ष मैले दुःख गरेर बिर्सिस् है।
त्यो ब्याङ्कको पैसा र त्यो लालपुर्जा सब त्यसको नाममा दे.
अनि यहाँ सँगै बस्न पाउला
अनि उसले राम्रोसँग
दिएन बरु त्यो मेरो 2 रोपनी खेत 3 तले बनाएको म हुँदाखेरिको सम्पत्ति, अनि त्यो जागिर खाएको त्यो तैँले खाएको त्यो के अरे सरकारी जागिरको त्यो मास्टरको तलबको हिसाब मलाई एक एक देखा त। अहिले म लेख्न पढ्न सक्ने भएको छु। तेरो घरमा बस्दाखेरि त म लेख्न सक्दैन थिएँ। अहिले म त्यो घरको कति मूल्य जान्छ, त्यो खेतको कति मूल्य जान्छ, त्यो तेरो जागिरमा कति तलब आउँछ, म लेखेर सबै हिसाब गर्न सक्ने भएको छु।
त्यो मेरो जागिरको तलबको पैसा तँलाई के सरकार भयो?
लेख्न नसक्ने भएको भए त
केलाई चाहियो मेरो बुढोको त तलबको खोजी हुँदैन मलाई।
मेरो तलब माग्नुभन्दा अगाडि सुन्ने यहाँ राम्रोसँग खाना कान गरेर, मेरो तलब माग्नुभन्दा अगाडि त को कोसँग रमाएको चिज, को कोसँग बसेको चिज, त्यही त्यहीसँग त्यही रमाउनु, त्यही कमाउनु खानु जान।
सुनिरहेको छु भने
मेरो श्रीमती त होइन, ए मेरो कान्छी बुढी हो, कान्छी बुढी।
तैँले ल्याइ खोज्यो मसँग।
गइहाल्छ नि यहाँ बस्नु
मैले चाहेको भए म तँलाई जे पनि गर्न सक्थेँ, तर मैले नगरे मात्रै हो। माया लाग्यो, बिहे भएको थियो, श्रीमान हो, अब बच्चा बेलामा बिहे भयो, 17 वर्ष बिताएँ, अब होस् भनेर मैले त्यो न सम्पत्ति खोजी गरेँ, न तलब खोजी गरेँ, न के गरेँ। दिनुपर्छ सानो काम गरेर पनि बाँचेँ, अब बुढेसकाललाई तैँले पाल्नुपर्छ भन्न आएको हो।
17 वर्ष को कोसँग रमाएको छ, कोसँग काम गर्छ, गइहाल्छ।
17 वर्ष तैँसँग बसेको होइन,
17 वर्षमा त्यहाँ कति 27 वर्ष भयो, 27 वर्ष, 27 वर्ष
तेरो दिमाग ठिक छैन क्या? त्यस्तो कमाल बस्दै भने तेरो घरमा म कुकरे हो कि होइन?
गइहाल्यो। के गरे, के पनि गरेको छैन तैँले।
यो बिरालोले बाटो काट्यो, यो पापी रहेछ क्या रे, त्यही भएर यहीँ परेको हो बिरालो।
बिरालो काट्यो, अब त मर्छस्, मसँग बुढीसँग विवाद गर्न
तँले माथिरहन्छ, सधैँभरि माथिरहन्छस्, तँलाई चाहिँ एउटा चौतारा बनाएर राख्छन् होला है।
गइहाल, निस्किन्छ
छिटो पठाइदिनु के, छिटो पठाइदिनु
फुर्क जान जा,
कहीँ नभएको पापी।
होइन भने यार गाडी निचारेर मार्ने।
हो।
तैँले नखोजे हो
हान्नु बुढो हान्नु।
भाग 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 भाग
त्यो पापीको हरा
होइन ल बुढी यता सुन, यो 27 वर्ष त्यो घरबाट निस्किएर कहाँ बस्यो, के गर्यो, कहाँ खायो, कोसँग रमायो, अब त्यहीसँग जान।
हराएर हिँड्थ्यो। यसको कान्छी साथीलाई पनि
अहिले बुढेसकालमा आएर
ए
ए फर्की फर्की आउँछस् त,
अहिले म त यसरी हान्ने
यहाँ बस्नु
मारिदिन्छु नि फेरि मैले त, फेरि रिस उठायो भने।
पर्दैन, के पर्दैन। अब मैले भनिनँ त्यो यहाँ आएर बस्ने अधिकार भयो नि, त्यसको जग्गा किने है नि घर
कि अलिकति एक टुक्रो भए पनि जेठीबुटीको माया छ कि सटक सुटुक यसो फोन सोन कन्ट्याक्ट गरेर बोलाएको हो?
छैन छैन, मलाई छोडेर के बोलाउनु त्योसँग। अब बेला बेला चाहिँ कहिले कहिले यसो फोन हुन्छ,
ए फोन हुन्छ अझ?
बेला बेलामा कहिले काहीँ।
जिस्काएको हो कि त्यो साँच्ची नै हो?
होइन होइन, तँलाई पनि थाहा छैन कि त्यो त्यसको जग्गा छैन घर तेरो नाममा पास गरेपछि, अनि त्यो ब्याङ्कको पैसा पनि तँलाई नाममा सारेपछि, अनि तेरो मन्जुरी भएर खुसी भएपछि पो अनि म भित्र गएको। तेरो मन्जुरी खुसी छैन भने म भित्राउनु भित्राउँदैन।
कति राम्रो सपना देखेर बसिरहेको थियो, तेल लगाइसकेपछि भित्र गएर तातो तातो मिठो मिठो पकाएर खाउँला भनेर सोचिरहेको थियो, कहीँबाट आएर कहाँबाट आएर डिस्टर्ब मात्रै भयो।
ल हेर्न त, हेर्नु भित्र, ल ल ल ल
एउटा के त्यो तेललाई अब भित्र लिएर आउनु, भरे फेरि ढाडमा लाउनुपर्छ।
तैँ बोल्नु त एकदम बोल्नु सक्छ नि।
निहुरिन सक्छ नि ढाड दुखेर,
ल ल ल
निहुरिन सक्ने भएको त खुट्टामा आफैले लाउँथ्यो, खुट्टा यहाँ छुनु सक्दैन।
ल हिँड हिँड हिँड, भयो भयो, तैँले भने त्यही भने त्यही मान्ने हो म।
त्यतिकै आएको छ, त्यतिकै अर्काको पोइसँग आएको हो।
हैट त चुप लाग्न भने के जे गर्नुपर्छ सो गर्नु। म छु क्या, म जुठा बहादुर छ, जुठा बहादुर हुँदा हुँदा मलाई किन डर?
भएर पो त जेठी स्वास्नीले पुरा हालेर चुप्प लाएर बसेको।
बस्न ओए।
तेल पोख्यो त्यहाँ, तेल पोख्यो,
तेरो मायाले हो बिग्रिस्।
पागलै बनाएर गयो कि जेठी।
त्यो पागल हो कि त्यसै हो त?
टिकटक पनि कति चलाउनु, दिक्क लाग्छ चलाउँदा चलाउँदै। के खाम के खाम भए, के गर्ने? च्याप्प मासु र भात खान मन लाग्यो, पैसा छैन फेरि एक रुपियाँ पनि। यसो कसैले मासु 1-2 किलो लिएर पाउरा लाउरा आए त खालौथ्यो। लाइभ जाम क्या हो टिकटकमा? मासुको गन्ध कसको घर पकाछन्? गन्ध त आछ त।
म्याडम नमस्ते।
नमस्ते नमस्ते।
मासुको कुरा गर्दै हुनुहुन्छ नि, के खसीको मासु ल्याउनु भयो कि के हो?
के को ल्याउने नि, बरु तपाईँले ल्याएको भए हुन्थ्यो नि।
पकाउनु पैसा भए पो ल्याउनु म्याम, म त बिहारले हिँडेको छु।
के भयो फेरि?
घरमा गएको थिएँ अनि बुढो त कान्छी सासीले तेल लगाइदिएर बसेर रहेछ है। अनि त्यहाँबाट अब आफूले अब गएको थिएँ, अब के रहेछ कसो रहेछ यसो हालचाल के रहेछ भनेर बुझ्न गएको थिएँ होइन।
ए फेरि घर जानुभयो तपाईँ? अँ
अनि कान्छी सासूलाई तेल लगाइदिएर मै खाएर बसेर रहेछ होइन। रिस उठेर मलाई त अब आफूले
ऊ त्यहाँ बस्नु न, ऊ यहाँ बस्नु नि बस्नु, त्यहाँ बसे नि बस्नु।
प्यारो गरेर पाले बुढो होइन। अब आफूले गोडा धोइदिएर तेल लगाइदिएर बिहान उठ्दाखेरि ढोगेर हिँडेको मान्छे, अनि फेरि त्यत्रो डिग्रीसम्म पढाउँदाखेरि हेर्नु उसलाई पढ्ने मात्रै हो, एउटा केही काम लाउने गरेको थिएन।
अँ त्यो त मैले थाहा पाइसकेँ कि
लुगा धोइदिने, तेल लगाइदिने, जुत्ता धोइदिने, स्कुल पठाउने त्यो गोठीखेल भन्ने ठाउँमा होइन, हाई स्कुल के हाई स्कुल थाहा छ तपाईँलाई गोठीखेलको?
कति। अँ के मैले बुझिसकेँ त। थाहा थाहा।
हो, त्यो स्कुलमा पढेको। अनि त्यति गरेर पढाएको बुढो अब मास्टरसम्म बनाएँ होइन, डिग्रीसम्म पढाएँ।
अँ
अनि त्यहाँबाट त अहिले त कान्छी सासुको खुट्टा तेल लगाइदिएर बसेको छ, पियारी श्रीमती रे, तँ त के हो र रे। लौ न सुन त म्याडम, मिलाइदिनु पर्यो, मेरो बुढोको असाध्यै माया लाग्छ होइन, उहाँले माया गर्न
अब किन त्यहीको माया गर्न पर्यो र त्यसले छोडेर अर्की ल्यायो भने तपाईँले नै अर्को रोजे भइहाल्यो नि।
अरे भगवान्, बिहे भएको श्रीमान है, त्यत्रो बच्चा बेलामा बिहे भएको माया हुँदैन भने, जस्तो पिटेको भए नि माया लाग्छ, एक गाँस खाना नदिएको भए नि माया लाग्छ, माया हुँदैन भने तपाईँ पनि के कुरा गर्नुहुन्छ है?
होइन, अब उसले वास्ता गर्दैन भने किन एकतर्फी पछि लाग्ने भन्ने कुरा मेरो फेरि
ए भगवान्, अब कि अब एउटा न एउटा त आगो, कोही पानी कोही आगो नभए, आगो र पानी नभइकन त सम्बन्ध मिल्दै मिल्दैन होइन।
मिल्दैन।
ऊ आगो भए म पानी बन्न पर्यो, म आगो भए उहाँले पानी बन्न पर्यो, सम्बन्ध।
त्यो त दुईतर्फी सोच्न पर्यो। तपाईँले पनि सोच, तपाईँले मात्रै सोच्नुहुन्छ, तपाईँले आफूले सोचे जस्तो अरूले सोच्दिनन् अनि कहाँबाट हुन्छ त? एकतर्फी सोचले हुन्छ, दुईतर्फी सोच्न पर्यो नि।
त्यही पनि सम्झाउने बुझाउने गरिदिन्न, तपाईँ त पढे लेखेको मान्छे, त्यत्रो डिग्रीसम्म पढे मान्छे होइन।
मैले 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 सम्झाएर कहाँ सम्झिन्छन् तिनी? सम्झिन्नन् नि। मैले सम्झाएर सम्झिने भए त किन दुःख हुन्थ्यो र?
अनि
बरु म तपाईँलाई एउटा आइडिया दिन्छु, भिडियो बनाइदिन्छु मैले यहाँ टिकटकमा। यहाँ टिकटकमा बनाएको भिडियो सारा संसारले हेर्छन्। तपाईँ चाहिँ त्यो बुढीसँग उसँगै भएर तपाईँसँग तपाईँ बुढी भएको बेला त्यहाँ पुगेर कुरा गर्न नमिलेको पनि त हुनसक्छ नि त। अनि
अनि बुढो त मेरो हो नि त, के कुरा गर्न नमिल्ने भन्ने हुन्छ भने? ए भगवान्, मेरो बुढो हो, अनि के मसँग कुरा गर्न नमिल्ने भन्ने हुन्छ? अचम्म,
ल यहाँ भिडियो बनाउनु न त, म भिडियो बनाएर हालिदिन्छु ल।
के भिडियो बनाउने?
भन्नु बुढालाई के के भन्न मन लाग्यो, म यस्तो हो बुढा, म तिमीलाई माया गर्छु, मलाई नछोड, तिमी मेरो ऊ हो भन्नु है।
ल ल ल ल श्रीमानज्यू, म त तपाईँलाई त माया गरिरहेको छु, मैले त माया गरेँ भरे हो तपाईँलाई मैले खोजी गरिरहेको छु, खै तपाईँलाई चाहिँ मेरो माया लाग्दैन?
हजुरको बुढाको नाम के हो?
अब नाम चाहिँ अब नभन्नु भन्नुभएको थियो, अहिले नभनौँ।
नाम नभनेर कहाँ हुन्छ अब?
मास्टर साहेब हो कि मेरो बुढा त, मास्टर साहेब।
अब मास्टर त कति छन् कति छन्, भोलि अर्कै मास्टर हो भन्ने बुझ्लान्, के बुझ्लान्, अहिले सबैले गलत बुझ्छन्। नाम भनिदिनु न आफ्नो बुढाको।
नाम भन्नै पर्ने हो र म्याम?
अब भन्नु पर्यो नि, नत्र त मास्टर त कति छन् कति छन् को हो भनेर कसरी थाहा हुन्छ? यो भिडियोबाट त तपाईँको त्यहाँ वरिपरिले सुन्यो भनेदेखि ए तेरी बुढी नामले चिन्ने त हो नि मान्छेलाई, तेरो बुढीले यस्तो माया गर्दो रहेछ, तेरो जेठो बुढी बच्चा बेलामा ल्याएको त्यसलाई हेला गर्न हुन्न भनेर अरूले सम्झाइदिएर उसको दिमाग भरिदिन पनि त सक्छन्।
नाम त त्यो शिव प्रसाद गैरी हो क्या उसको थर चाहिँ।
ए गैरी हो? ल अलिक के भन्न मन लाग्यो उसलाई भन्नु न।
अब मैले त उहाँलाई माया गरिरहेको हो, पहिल्यैदेखि माया गरेको, अहिले पनि माया गरिरहेको छु।
हजुर।
उहाँले चाहिँ मलाई खै अब गर्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अब गर्नु नभएको उहाँकै मनमा होला।
ए होला,
अब के गर्नु, मिलाइदिनु म्याम भनेर भनेको। अब मेरो पनि हेर्नु न हात पाखुरा सबै दुख्छ, काम पनि भने
जाऊँ न त एक दिन भेट्नलाई।
जाउँ त, हजुर पनि जानु त।
अँ म गइदिन्छु।
ल गर, तपाईँ सम्झा बुझाइ गर्नु होला, तपाईँ पढे लेखेको मान्छे हो, अनि सम्झाएर बुझाएर हो।
अँ कुरा गरौँ के भन्छ उसले।
अँ अँ
अब कुरा गरिसकेपछि कुरामा कुरा आउँछ, अब के कुरामा उसलाई चित्त नबुझेको हो त्यो पनि पत्ता लगाउन पर्यो तपाईँको।
पर काली भएर पनि होला कि, हेर न, हेर्दै पनि हेर्नु न, अहिले त यस्तो त अलि सुकिलो लुगा लाउँदा त
अनि बिहा गर्ने बेला चाहिँ देखेको थिएन रे, काली छ कि गोरी छ भन्।
उहाँले देखायो होइन नि त, उहाँ सासू ससुराले मागेर बिहे गरे ससुराले, अनि त्यहाँबाट यज्ञमा मात्रै देखायो उहाँलाई मैले।
ए
अनि यहाँ ढोकाबाट अब दुबाको माला लाउन स्वयंवर गर्छ नि त, अब हाम्रो अब जातै पछि हुन्छ नि बिहे पनि, अनि बाहुन राखेर बिहे गरे।
अँ अँ अनि त्यसो भए त सासूले त माया गर्छिन् होला नि त।
अनि आमै सासू त झन् एक नम्बर कि,
अनि सासूले देखेर मन पराएर बिहे गरेपछि नि अनि किन एक नम्बर कि भयो कि त?
सासूले देखेकै थिएन, ससुराले मागे, ससुराले मागेर बिहे गरे।
ए ससुराले चाहिँ माया गर्छन्।
अँ अँ खोइ माया गरे भए त अब यति दिनसम्म खत्यो होला नि होइन, खोजी खबरै भएन।
अँ अँ
अनि मैले पनि अब यत्रो वर्ष बाहिर बसी अनि घर जाउँ न त, अब यसो के रहेछ कसो छ हालचाल, घरको हल्लीचल्ली के रहेछ भनेर गएको।
अँ
अनि कान्छी श्रीमतीले तेल लाएर बसेको रहेछ बुढो। अब मैले त्यति प्यारो गरेर मैले
अब उसको श्रीमतीलाई त लगाइदिने चाहिँ भयो, अब कान्छीलाई तेल नलाइदे मलाई लगाइदे भनेर नि भएन। अब बिहाभन्दा अगाडि नि देखभेट भएको पनि रहेन रहेछ तपाईँहरूको। अब बिहा गरेर लाँदा बित्तिकै उसले मन परेन भनेर छोएन तपाईँलाई?
त्यस्तो नछोनी त के हो र, उसले अब आफ्नो कर्तव्य त पुरा गरेको थियो।
कति वर्षसम्म सँगै बस्नुभयो?
16 वर्ष
कर्तव्य भनेको के कर्तव्य पुरा गरेको थियो? खाना लाउन दिने कर्तव्य पुरा गरेको थियो कि उही कहाँ लिने?
खाना लाउन त के थियो त्यस्तो, ऊ पनि पढ्दै थियो बिचरा।
ए अनि के कर्तव्य निभाएको भन्नुहुन्छ त? त्यो त स्वार्थी रहेछ नि मान्छे पहिल्यैबाटको।
अब स्वार्थी भनेर के भन्नु, बिहे भएको श्रीमान हो, माया त लगाइहाल्छ नि म्याम।
अब बिहे भयो भन्दैमा त्यसलाई भगवानै मान्नुपर्छ भन्ने होइन नि त, के हो त्यो मान्न पर्यो नि त।
अब त्यतिखेर पढ्दै थियो, पढ्नु पर्यो लेख्नु पर्यो। अब
अब पढ्ने लेख्ने भरे तपाईँले उसको घर दुःख गरेर बस्नुभयो, उसले कमाउँदाखेरि तपाईँ घर छोडेर हिँड्नुभयो, अनि अहिले उसले हेर्दैन तपाईँलाई।
कहिले पनि हेरे त के हेरे भन्नु, अब हेरे त छैन नि, तैपनि अब बिहे भएको श्रीमान हो, माया त लगाइहाल्छ नि।
अनि ल ल ठिकै छ तपाईँको।
अब मरोस् भन्न सक्दिनँ, के गर्नु।
अब मरोस् त किन भन्न पर्यो, ऊ नि कसैको छोरा हो, कसैको लोग्ने हो, कसैको बाउ हो के अरे। अब के हो भन्दाखेरि ऊ त्यसरी खुसी हुन्छ भने तपाईँले अर्कोसँग खुसी हुन सके धेरै ठुलो कुरा हुन्थ्यो। अब तपाईँ नसकेर त्यसैसँग झुत्ती खेल्ने भएपछि अब भोलि पर्सितिर एकचोटि जाम्ला नि त कुरा गर्न।
त्यही त, अब मलाई त अर्कोसँग जान मन लाग्दैन म्याम। ए जब जो ढोका फेरिन्छ आइमेको कर्म फेरिँदैन, आफ्नो श्रीमान नै राम्रो छ जस्तो लाग्दैन कि।
अँ त्यो त भन्छन्, अब भन्ने कुरा हुन् तिनी भनेको। अब हुन दिनु, उ गर्नु, अब जाम्ला पर्सितिर जाम्ला नि त।
ल गएर भेटौँ, कुराकानी गरौँ, छलफल गरौँ होइन, निष्कर्ष निकालौँ।
ल भोलि 1 किलो मासु लिएर आउनु खसीको, खाएर छलफल गरौँला नि है।
तपाईँलाई अब खसीको मासु किन्ने पैसा भए पो ल्याउनु नि, यी 30 रुपियाँ छ आफूलाई,
त्यत्रो जिन्दगी काट्ने लोग्ने मिलाइदिन लाग्छु, कहाँ त्यस्तो चान्चुने कुरा गरेर हुन्छ र? तपाईँ अलि गकिलो अलि परेको ठाउँमा खर्च गर्न सक्ने खाले भए पो बुढाले नि माया गर्छन् त।
तपाईँले मिलाइदिनु पर्ने हो र भगवान्ले मिलाएको जोडी हो हाम्रो।
भगवान्ले मिलाएको थियो भने के मर्दा फेरि यहाँ मिलाइदे भन्दै आएको हो त नि।
अनि अहिले हामी अलि सम्बन्धमा गडबड पऱ्यो म्याडम।
त्यो भगवान्लाई नै भन्ने नि त, किन आएर भन्ने त मलाई? अचम्म खुरुक्क भोलि मैले भने अनुसारको सामान लिएर आउने भएदेखि म पर्सि जान्छु कुरा गर्नलाई।
ल
म त्यो यदि त्यो तिम्रो बुढोले मन मानेन नमिलेदेखि तिमीलाई माया गर्ने, तिम्रो ख्याल राख्ने, तिम्रो स्याहार सुसार गर्ने, तिमीले गोमुत बिस्तारामा पर्दा नि गोमुतसम्म सोर्न नघिनाउने मान्छे म एउटा खोजिदिन्छु। तर भोलि 1 किलो खसीको मासु चाहिँ लिएर आऊ।
ए म त खसीको मासु त ल्याउन सक्दिनँ म्याडम।
बुढासँग मिल्न मन छ भने ल्याऊ, मिल्न मन छैन भने नल्याऊ।
ल जहाँ गयो नि खसीको मासु लिएर भन्छ न, आफ्नो घरमा त खसीको मासु ल्याउन सकेको छैन। बरु मिले आफै मिल्छ, नमिले मिल्दैन, म त खसीको मासु लिएर त जान्न। होइन यो दिइसकेको यसो भन्यो भने ल है भन्नु। 1400 पर्छ 1 किलो खसीको मासुको, एउटा सानो काम गरिदिनु ल, एउटा दुइटा कुरा बोलिदिनु ल, खसीको मासु लिएर आउने। अब आफ्नै बुढो राम्रो छ, मलाई त अरूको बुढो त चाहिएको छैन, अनि के गर्नु? मलाई चाहिँ आफ्नै बुढोसँग चाहिँ कुरा मिलाइदियो भने हो। हेलो, कहाँ आइपुग्नु भयो तपाईँ? त्यो माथिको प्रतीक्षा लयमा बसिराख्नु, आउँदैछु म। तपाईँ पनि व्यापारी, म पनि व्यापारी, सानो भए पनि बिजनेसम्यान हो। अब तपाईँ पनि एक्लै हुनुहुँदो रहेछ, म पनि एक्लै। अनि तपाईँ र म मिलेर यहाँ अब शत्रुहरूलाई देखाउनु पनि पर्यो। शत्रुहरूले त एक्लै के गर्छस् कसो गर्छस् भनेर भनेका छन्। अनि तपाईँ र म मिलेर अब घरजम गरेर बस्नु पर्यो, हुन्छ है? हस् हस्, म नि आउँदैछु। तपाईँ हिँड्नुभयो घरबाट? अनि अब टिकटकमा देखा भएर तपाईँलाई मन पराएको मैले भन्न त यहाँ मेरो साथीहरूले नि भनेको थिए, के अरे खोजिदिन्छौँ, म राम्रो केटा खोजिदिन्छौँ, बिहे गर्छौ त तिमी भनेर भनेको थियो। अब मलाई मन परेन, अरू अरू हेरे पनि छैन मैले। अनि तपाईँलाई टिकटकमा फेसबुकमा देखा भएर मन पऱ्यो भएर भेट्न खोजेको, त्यही भएर अब मन परे मान्छेसँग गरौँ नि त भन्ने सोच गरेको छु। ल भेटौँ भेटौँ, एक दुई घन्टा कुरा गरौँ त्यहाँ गएर बसेर।
यहीँ आउँछु भन्थ्यो भेट्नलाई, अहिलेसम्म आउँदैन। कति टाइम लाग्ने हो? छिटै आउनु है, म छिटै आउँछु भन्थेँ, अनि त्यही भएर म नि छिटै आएको। यत्रो टाइम भइसक्यो बसेको, अहिलेसम्म आउँदैन। आउँदैन क्या हो? छुक्याउनु त नपर्ने हो।
ओहो, विनोद भने हजुरै हो?
हो, मै हो विनोद भन्ने।
होइन, अनि फेसबुकमा अघि देख्दा त अर्कै देखिनु भएको थियो, टिकटकतिर फेसबुकमा देख्दा त अहिले त अर्कै देखेँ त मैले त।
I love you.
ए भगवान्, अब के भन्नु, नल्याउ पनि के भन्नु। तपाईँ त खोइ देखा मान्छे जस्तो लागेन, भिडियोमा फेसबुकमा देखा त हिरो कस्तो चटक्क परेको थियो, सुट प्यान्ट लगाएको कार चलाएर हिँड्ने खालको देखेको थिएँ। अहिले त खै मलाई गुन्डा जस्तो देखेँ त के हो यो?
होइन, के भन्छौ? पहिले त मोबाइलमा फोन गर्दाखेरि तिमी नै आऊ म पनि आउँछु, तिमीसँग बिहे गर्छु भनेर भने, अहिले फेरि भेट भएर I love you भनेर चाहिँ माया लगाइसकेपछि फेरि गुन्डा जस्तो भने के भने यस्तो कुरा?
अनि भिडियोमा देखा त अर्कै थियो, अहिले त यसो लगाएर विदेशतिर बेच्ने केटी बेचबिखन गर्ने मान्छे जस्तो देख्छु म त खै।
भिडियोको कुरा के गर्छौ तिमी? भिडियोमा हेर्दा त गोरी राम्री सुन गहना पनि लागेको थिएँ, अहिले आएर हेर्दा त तिमी काली ढोक्सी देख्छौ। के हो, फरक भइहाल्छ नि भिडियोको र मान्छेकोमा।
ए खै म त त्यति साह्रो मन परे जस्तो लागेन है। I love you no,
अनि के भन्नु त मैले I love you भनिसकेपछि त अब माया प्रेम हुनु पऱ्यो के?
I love you no भने बुझ्नु भएन?
I love you no भनेर मैले पनि भनेँ नि। अब यस्तो भिडियोको कुरा जस्तो, अब त्यो टिकटकमा हेरेको कुरा
नो I love you भनेको बुझ्नु भएन?
no I love you, I love you no no नभन, जाउँ हिँड होटलतिर, टक्क त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ बस्ने।
त्यस्तो कुराले के भनेको थियो? होटेलतिर जाउँ रे, होटेलतिर बसाउँ रे, रात बिताउँ रे भनेर भने के भने? म त मास्टरको बुढी हो, मास्टरको बुढी, मास्टरको इज्जत पनि राख्नुपर्छ। म त राम्रै होला, अब मेरो मास्टरले त अर्को श्रीमती लिएर आयो, कान्छी श्रीमती लिएर आयो भनेर मात्रै म बिरतिर हिँडेँ हो। तर मेरो त हिरो छ, तपाईँभन्दा त 3 डबल हिरो छ मेरो श्रीमान त। त्यही कारण अब मास्टरको इज्जत राख्नुपर्छ। म त अब त्यस्तो होटेलतिर जाने, होटेलतिर बास बस्ने, होटेलतिर खाने त्यस्तो मान्छे होइन।
अब मास्टरको इज्जत राख्ने भए, मास्टर राम्रो भए मसँग किन भेट्न आएको काली ढोक्सी? तँलाई मारिदिउँ,
भेट्दैमा के बिग्रिन्छ? कुराकानी गरियो, मुखामुख हेरियो, मन परेन मलाई, जानु तपाईँ।
मन परेन भनेर चाहिँ मलाई चाहिँ फोन गरी गरी यहाँ भेट्नु बस्नु भन्ने,
त्यस्तो फोन त लाखौँसँग गरिन्छ, कुरा त लाखौँसँग गरिन्छ, तर काम भने त एउटैसँग हुन्छ सबै कुरा। अन्तिम दिन भने त एउटैसँग हुन्छ।
अहिले आएर मलाई धोका दिने, तँलाई काली बुढी ढोक्छु, तँले निहुँ खोजेको हो, तँलाई जुटो हालेरै छोड्छु तँलाई।
तेरो चाहिँदैन मलाई, तँ भन त त्यो 3 डबल राम्रो छ मेरो बुढा।
ओए
हुँदैन हुँदैन हुँदैन,
तँलाई मलाई धोका दिने त काली ढोक्सी, तँलाई तँ भाग्छस् भाग्छस्।
धोका त्यस्तो होइन, हुँदैन हुँदैन।
हत्तेरी भागिगयो नि, यसो मौका पर्छ कि भनेर दाउ गरेको, कुनै बेलामा जङ्गलमा भेट्यो भने त्यसलाई डोरीले बाँधेर राख्छु, डोरीले टन टन कसेर पक तँलाई।
अम्बा यो हलुवा बेत पनि अब के गरेर जोगाउने होला? यिनी गाउँका चोरहरूले एउटा बाँकी राख्दिन्नन्। घर आफू नभएको बेला छतमै आएर पो टिपेर खान्छन् त खाना पनि।
सुनिता, के छ हालखबर?
कस्तो सुनिता हो र?
सुनिता म्याम भन्न पर्ने अब हतार हतारले भन्दाखेरि त्यो एउटा केटो भेट्न गएको होइन, अब बिहा गर्ने भनेर टिकटकतिर यसो
ए बुढालाई बिर्सेर फेरि केटो भेट्न गयौ?
अब नराम्रो पाइन्छ कि ऊभन्दा राम्रो पाइन्छ कि भनेर भेट्न गएको होइन।
अँ
अनि ऊ त ए यति यति दारी पालेर रहेछ, यत्तिकै कपाल पालेको रहेछ, गुन्डा जस्तो रहेछ, ल र विदेशतिर ल र मोटो कलेज नि बेतेला जस्तो लाग्यो।
अँ
अब मेरो त्यस्तो राम्रो बिहे भएको श्रीमान मेरो कस्तो राम्रो छ, त्यस्तोलाई छोडेर म त्यस्तो जान्छ त बरु सौतामाथि भए नि आफ्नो आफू जेठी नै हो, अब के अरे जेठी नै भएर बस्छु भनेर बरु मेरो बुढासँग मिलाइदेऊ भनेर तिमीलाई भन्न आएको।
हिजो खसीको मासु लिएर आऊ भनेको लिएर आयौ? तिमीले भनेको केही मान्छौ?
बरु म त्यो 1 किलो लिएर मागेको थियौ तिमीले, बरु म 5 किलो दिन्छु म्याम। अब 1 किलो माग्नु भएको थियो तपाईँले खसीको मासु, म 5 किलो ल्याइदिउँ ल। मेरो आफ्नो बुढोलाई गएर कुराकानी गराएर भेटाइदिनु।
अब यस्तो कुराकानी गराइदिने, भेटाइदिने, मिलाइदिने मान्छेलाई त यसो बेला बेलामा मिठो चोखो खानेकुरा ल्याउने, खाना दिने, लाउन दिने, यसो एक दुई जोड लुगा हालिदिने, अनि पो मन खुसी भएर गरिदिउँ गरिदिउँ जस्तो लाग्छ त।
हजुर पिरै नगर्नु न, के चाहियो हजुरलाई भन्नु? म 2 जोर होइन 3 जोरै कुर्ता सुरुवाल लाउनुहुन्छ कि साडी ब्लाउज लाउनुहुन्छ कि हजुरले अब खसीको मासु खानुहुन्छ कि कुखुराको फ्राई खानुहुन्छ कि, म ल्याइदिन्छु, हजुर बनाएर खानु। त्यति बनाउने सिप चाहिँ छैन मेरो।
ल हिँड्नु त्यसो भए, ल हिँड्नु।
ल जाउँ हिँड्नु, ल मेरो बुढासँग म चिनाइदिइहाल्छु, कुराकानी गराइदिनु।
अँ फेरि बुढासँग मिलेपछि मलाई एक्लो पार्ने होइन नि फेरि।
आमै म त हजुरको गुण कहिल्यै बिर्सिन्न, मेरो बुढो त राम्रो हुनु त, न ढाँट रसी खाने हुनु न के हुनु, म हजुरको गुण बिर्सिन्न कहिले।
ल हिँड्नु।
ल जाउँ हिँड्नु। ल
मेरो गुण बिर्सिन्न, मेरो बुढो राम्रो हुनुहुन्छ भन्छ नि, आधी दिमाग नि फुस्क्या हो कि के हो यिनको।
होइन मेरो बुढो राम्रो छ भने के
त्यही त, ल हिँड्नु।
अब सहारा चाहिएन एउटा मान्छेलाई, मिलाइदिनु।
पैसा भौरी नचाहिएको सहारा मर्ने बेलामा किन चाहियो?
अहिले मरिन्छ त अझै 50 वर्ष बाँच्छु नि, के
बाँचे नि किन चाहियो त? अब कति कमाएकै छौ।
किन चाहियो? बुढेसकालमा त चाहिने हो, बुढेसकालमा चाहिने हो सहारा भने त। म
बुढेसकालको सहारा त छोराछोरी हो, बुढेसकालमा त आफू नि बुढी, बुढो नि बुढो, न उसले गोमुत आफूले सोर्न सक्ने, न आफ्नो गोमुत उसले सोर्न सक्ने।
दिन उमेर सन्जेल जहाँ गइन्छ बुढेसकालमा घरै फर्की आऊ भने कि मेरो कथा त्यही हो। हेर्नु उसलाई पनि मेरो माया लाग्ने, मलाई नि उसको माया लाग्ने, अनि अन्त जान मन लाग्दैन।
उसले तिम्रो माया लागेको भएदेखि त तिमीलाई भेट्न आइहाल्थ्यो नि, उसलाई त माया लागेको छैन, तिमीलाई मात्रै लागेको छ के।
ल हेर फेरि, ल के हेर्नु ल, एकरो कुरा गरेर त। ल ल जाउँ जाउँ जाउँ।
ल हिँड्नु।
ल
बुढो पनि के के नाटक पार्ने हो पार्ने हो, कहिले के भनेछ कहिले के भनेछ।
ल यही हो सौता तपाईँको?
हो
ए दुई बित्ता कि छ त हेर्दा त, अनि यस्तोसम्म डराउने तपाईँ?
अब के गर्नु, 2 बित्ताका 4 बित्ताका हुँदो रहेछन् अरू।
अनि फोटो हेर्दा त तपाईँको बुढो त हट्टा कट्टा खाइलाग्दो जस्तो च्याप्प दुईजनाको जोडी सुहाउने, अनि यो त उयो हात्तीको छेउमा कमिला कछुवा भने जस्तो छे, अनि यस्तीलाई मन पराएर तपाईँलाई छोड्दे?
कमिलाले हात्तीलाई लडाउँछ भनेर थाहा छैन तपाईँलाई?
हुन त सुँडमा टेकेपछि लड्छ भन्छन् के अरे।
अनि
खै बुढा
मलाई के थाहा, किन सोध्न आउनु पर्ने? कि तिमी पनि मेरो पैसामा फेरि भित्र नआउनु लाग्यो?
ऊ मिलाइदिन आएको घरबार, ऊ यत्रो जिन्दगी हालिसकेको मान्छेलाई यसरी बिचमा अलपत्र पार्न मिल्दैन।
किन मिलाउनु पर्ने? त्यही त मिल्दैन।
ऊ
बाहिर बाहिर निस्केर हिँड्ने चाहिँ ऊ
तिमी कान्छी भएर भित्रेको हो, उनी जेठी बाठी हुन्छ जस्तो भयो नि।
हो जेठी बाठी हो।
जेठीलाई घर निकाला गरेर कान्छीले हक दाबी गर्न मिल्दैन। जति सम्पत्ति छ त्यति आधी तिम्रो आधी यिनको। बुढा पनि एक रात तिम्रोमा भए अर्को रात यिनकोमा हुन पर्यो।
एक रात पनि होइन, आधी रात छिनभरि पनि हुँदैन। बुढा मेरै हो, कसले के गर्छ र?
एक हप्ता तेरोमा बस्छ भने 2 हप्ता मेरोमा बस्नुपर्छ।
धेरै नाटक नदेखा। दुई
कुन
तेरो त छोराछोरी छ,
हप्तामा कि 3 हप्तामा थुतुन नचलाऊ धेरै। तिमी चाहिँ दुनियाँ दिबिन केटा भेट्दै हिँड्ने, यहाँ आएर
ए के ए च्याखुरी के भन्न खोज्या? कहाँको केटा भेटेको देखेस्?
चटन्न दिन नपरोस् नि अहिले फेरि।
तैँले के को केटासँग हिँडेको देखिस्?
को के आरोप लाउने, त्यसै चरित्र हत्या गर्ने?
अनि
तिमी अर्काको पोइमाथि आयो भनेर ऊ पनि जान्छ जस्तो मान्छौ?
किन जाने त? अहिले भर्खर त गएर आएको होला।
त मेरो कोहीमाथि आएको हो कि होइन?
कोही माथि आएको होइन, कोहीले लिएर आएको भएर आएको
ओए
ल्याउनु त ल्याइहाल्छ नि।
को हो यो फेरि?
अब यो त के हो, अहिले मैले भेटेको गुन्डा यही हो।
तेरो पोइ भनेको मै हुँ, म भनेको
अनि यो टेप टाँसेर भेटेको रहेछ। यी लाठी त लाठी, एक नम्बरको लाठी के यो बुढी फेरि।
हो यसले त
मेरो नाम भनेको शिव प्रसाद गैरे। तेरो प्रमाण सबै फेला परिसक्यो मलाई थाहा छ।
अनि धिक्कार जाओस्, धिक्कार जाओस् यो के।
जम्मै नाटक गरेर आएको रहेछ नि, यही पापी पो रहेछ त।
अनि यस्तो टेप पनि चिनिनौ तिमीले?
के थाहा राम्रो छ, टेप सेप टेप गरेर कसले हेरेर।
होइन। कुरा के हो?
कुरा के हुनु भन्नु नि, ऊ मलाई भेट्न आएको।
यसको पोइ भनेको मै हुँ।
बुद्धि बुद्धि लाटो त
मेरो नाम भनेको
अनि
लाटो,
त्यही लाटो भएर त हेर्दै चिनेले
यता सुन,
तिमी चाहिँ किन यस्तो भएर भेट्न जानुपर्ने त?
मलाई।
मेरो नाम भनेको शिवप्रसाद गैरी हो। यसको प्रमाण सबै मैले फेला पारिसकेँ।
रङ्गे त बुढै भेट्न गइथ्यौ केटो भनेर, अनि तिमीले त टिकटकमा भेट्टाएको भन्थ्यौ त। अनि
अब टिकटकमा लाइभमा पनि आएको थियो होला भन्ठाने नि।
लाज सरम हुनु पर्यो नि।
यसको प्रमाण सबै भेटिसके पछाडि यो कहाँ गई, के गरी, कोसँग बसी, कोसँग सुती, कहाँ प्रमाण देखिहालेँ नि मैले सबै।
अब लाज सरम त ऊ पनि ऊ हो।
लाटी बुढी लाटी बुढी केही न काम।
आज अघि कराएको होइन,
मैले झन् मिलाइदिन्छु राम्रो केटा भन्दाखेरि हुन्न, मेरै बुढोको माया लाग्छ मलाई त, म त मेरै बुढोसँग मात्रै जाने हो भन्ने आफू फेरि।
यो चाहिँ मेरो बुढासँग आएको हो नि त यो।
अब यसले आफ्नो बुढा र अर्का बुढा पनि नचिन्ने भनेपछि यो कहाँसम्मको नाटकी रहेछ त?
तिमी त रोडमै बसेर रोडमै खाने खाले रहेछौ, तिमीलाई घरबार टिकाउने खाले तिमी रहेन रहेछौ।
आफ्नो बुढा पनि नचिन्ने।
जेसुकै मर, म त गएँ, म त झिझो लाग्यो। एउटा टेप टाँसेर हिँडेको मान्छे चिनिन्न।
कति खायो होला यो बुढीको लुकी लुकी तोरी, त्यो तोरी चोर्दै गहुँ चोर्दै बेचेर खुवाएको खाएको पुग्यो होला। अहिले त गयो अरे। अघि त ठुल्ठुलो स्वरले प्रमाण देखा भनेको होइन त मलाई। अहिले त सुन्यो होइन, देख्यो होइन।
प्रमाण देखिहालेँ नि, प्रमाण नि सर्लक्क देख्यो, सर्लक्क।
के हो बुढी, बोल न बोल।
के बोल्नु यस्ता यी कमिलासँग, म आफू जस्तो मान्छे।
त्यही कमिलासँग
तर जे भयो नि शिवप्रसाद गइरे तपाईँको जोडी फेरि उनै छन्, हाइटमा हाइट मिल्दो, मोटाइमा मोटाइ मिल्दो, अङ्गालोमा लिजान च्याप्प अङ्गालो भरिको यो लिपुरी त हातैमा मुठीमै हराउने।
भइरहेछ।
यता सुन नानी, जोडी त भनेर राखे पनि हो, जोडी बने पनि हो, तर यी काली छन्, सुत्दाखेरि पनि भेट्दैन। हाँडीको मोसो भन्दा नि अँध्यारी छि।
अँधेरोमा के को भेट्न पर्यो र छाम्दा मान्छे चिनिन्छ के रे?
अब मेरो यी यस्तै अब दुई बित्तिकै भए पनि सानै भए नि मुरली जिउको छ। अब मलाई यही मनपर्छ, म यहीसँग बस्छु। हिँड बुढी, तँ भित्र यो जा, सिकिजाओस्।
गरा नि ढपक्क लाएको रहेछ।
पनि लगाइहाल्छु न, तिमीले लाउँछ तिमीलाई पाउँछ भन्न ठानेको कि तिमी पनि भित्रिन्छौ?
त्यही पोइ एउटा र त्यही गर त हो नि, के छ र के लिएर जानु सक्छ?
तपाईँलाई त्यही त, त्यही भएर आफू गतिलो हुनुपर्छ के।
त्यही एउटा पोइ पाइ, अर्काको पोइ
अर्काको पोइरा आफ्नो पोइ नचिन्ने, त्यही भएर त यो हालत भएको।
त पो नचिनेर आएकी त। मेरो बुढोलाई मेरो बुढो भन्ने त पो नचिनेर आएकी,
ल हिँड्न
त्यही त, यो लगाएपछि त मेरो बुढा रहेछ कि केटा रहेछ भन्ने कुरा नचिन्ने।
त्यो त मेरो बुढो हो।
यो आँखा र यो आँखा हो क्या।
ल आफ्नो बुढा र अर्का बुढा नचिन्ने त चरित्रहीन
यिनले त
यो घरबाट
आइमे
यहाँ सुन्नु न,
निस्केर
त बस्नु पर्दैन, जा।
यिनले त घर बनाइछिन्, चार तले घर बनाइछिन्, त्यो पनि लगनखेलको छेउमा हो कि नै?
हामी
हो।
उनको त्यही धेरै सम्पत्ति कमाइछिन् नि यिनले त, त्यसले के कमाइछ र?
यस्तै गरी आफ्नो पोही अर्काको पोही नचिनेर ढाँटेर छलेर पैसा कमाउँछ भने कमाउँछ त। अनि यस्तै घर बना भने यसो बस्छु, बस्दिनँ म नि।
फेरि अब यता आउनु कि यतैबाट मन जान्छ। अब यो घरबाट खुर्कना लगेर जान्छु, के गर्छ?
लाठी त लाठी लाठी, मलाई लिएर आउनु पर्दैन केटा भेट्न आउँदा?
अब के थाहा त, अब
अब आफ्नो पहिरो अर्काको बहिनी नचिन्ने तिमी कस्ती हौ त नि? यो टेप, यो कालो टेप भनेर यो नचिन्ने, यो आँखा के हुन्, के छन् र आँखा देख्दिनौ? चस्मा लाएर हिँड।
धपक्कै लाएर हिँडेको छु, अब के थाहा, अब म त झलक्क दिएँ, राम्रोसँग अनुहारमा पनि हेरिनँ, के गर्नु?
लाठी त लाठी, साह्रै कि लाठी रहेछ र यति नौचाले गरे रहेछ अरे क्या तिमीमा। तिमी नै अलिकति बाठी भए त कहाँ यति भाती गर्न सक्थ्यो र?
हो हो भन्नु त भन्थेँ,
अब छेउटुप्पो मिल्दैन तिम्रो। हिँड आऊ
जाउँ है।
जाम, अब एक्लै बस।
ल ल हुन्छ।